आज चाहिँ हामी एङ्गुलर मोसनको तिनवटा इक्वेसन निकाल्दैछौँ है त। हामीले सुरुमा के कन्सिडर गर्नुपर्ने हुन्छ भनेपछि एउटा कुनै अब्जेक्ट हैन, रिजिड बडी, यो चाहिँ हाम्रो फर्स्ट च्याप्टर रोटेसनल डाइनामिकबाट, रोटेसनल डाइनामिकको फर्स्ट च्याप्टरदेखि लिएर लास्ट च्याप्टरसम्म नसिद्धिँदासम्म रिजिड बडी एक्सिसको इम्पोर्टेन्ट रोल हुन्छ हैन। हामीले के कन्सिडर गर्छौँ भनेपछि एउटा चाहिँ रिजिड बडी छ हैन, त्यो रिजिड बडी चाहिँ एउटा फिक्स एक्सिसमा चाहिँ के गरिरहेको छ, रोटेट गरिरहेको छ हैन। सो अब हामी चाहिँ फर्स्ट इक्वेसन निकालौँ। First equation of angular motion. Angular motion हामीले फर्स्ट इक्वेसन निकाल्ने बेला चाहिँ त्यो अब्जेक्ट, त्यो रिजिड बडी चाहिँ एउटा कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसनसँग चाहिँ एउटा फिक्स एक्सिसमा चाहिँ रोटेट गरिरहेको हुन्छ, जहाँ हामीलाई एङ्गुलर एक्सेलरेसन भनेको थाहा हुन्छ। हामीलाई चाहिँ by definition of angular acceleration, angular acceleration भनेको हाम्रो के हुन्छ भनेपछि d omega by dt हुन्छ। अब यसलाई यता मल्टिपलमा लगाउँ, ए अल्फाले डिनोट गर्छ हैन, alpha dt equal to d omega. अब इनिसियल कन्डिसनमा चाहिँ हाम्रो टाइम चाहिँ, इनिसियल कन्डिसनमा हाम्रो टाइम चाहिँ सपोज 0 देखि सुरु भएको छ भनेपछि हाम्रो एङ्गुलर भेलोसिटी चाहिँ ओमेगा नटदेखि सुरु भएको छ। अनि फाइनल कन्डिसनमा गएर चाहिँ हाम्रो टाइम चाहिँ टी कभर भयो भने हैन, अनि एङ्गुलर भेलोसिटी चाहिँ हाम्रो ओमेगा कभर भयो भने हैन। अब हामीले चाहिँ यसलाई के गर्नु पर्यो भनेपछि इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन गरिदिउँ, alpha dt equal to d omega. अब सुरुको कन्डिसनमा के छ भने चाहिँ जिरोदेखि लगेर टीसम्म छ, अनि यहाँ चाहिँ ओमेगा नटदेखि लगेर ओमेगासम्म छ। अब यहाँ हामीले भनेका छौँ कि एङ्गुलर एक्सेलरेसन के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेपछि यो अल्फा चाहिँ बाहिर आइहाल्छ हैन, भित्र बच्छ जिरोदेखि लगेर टी, लोवर लिमिट जिरो छ भने चाहिँ अप्पर लिमिट हाम्रो टी छ हैन, dt equal to omega naught omega d omega. अब यसको इन्टिग्रेसन के हुन्छ, यसको इन्टिग्रेसन के हुन्छ, टी नै हुन्छ, अल्फा टी इक्वल टु, अब यसको इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि यसको इन्टिग्रेसन हुन्छ हाम्रो ओमेगा माइनस ओमेगा not हुन्छ है त। अब यसलाई यतापट्टि ल्याउँदाखेरि के हो भनेपछि omega equal to omega naught plus alpha t, यो चाहिँ हाम्रो एउटा इक्वेसन आयो एङ्गुलर मोसनको चाहिँ हाम्रो यो फर्स्ट इक्वेसन भयो। अब सेकेन्ड इक्वेसन निकालौँ। सेकेन्ड इक्वेसन निकाल्छौँ हामी। Second equation of angular motion, angular मोसनको second equation हेर्दैछौँ। सेकेन्ड इक्वेसनमा चाहिँ हामीले एङ्गुलर भेलोसिटीको डेफिनेसन अनुसार जान्छौँ। एङ्गुलर भेलोसिटीको by definition of angular velocity हाम्रो ओमेगा भनेको के हुन्छ भनेपछि d theta upon dt हुन्छ हैन। अब यसलाई उतापट्टि ल्याउँदाखेरि ओमेगा dt भयो, यतापट्टि चाहिँ d theta. अब हाम्रो सुरुको कन्डिसनमा चाहिँ हाम्रो टाइम चाहिँ हैन t देखि सुरु भएछ भने हैन, त्यो अब्जेक्ट रोटेट हुँदाखेरि अनि हाम्रो एंगल चाहिँ 0 डिग्री छ हैन, एंगल चाहिँ हाम्रो के छ, 0 डिग्री छ। अब फाइनल कन्डिसनमा चाहिँ हैन रोटेट मोसनमा आइसकेपछि, त्यो रेस्ट पोजिसनमा मोसनमा आइसकेपछि चाहिँ के हो भनेपछि टाइम चाहिँ हाम्रो यहाँ 0 हुन्छ, 0 देखि सुरु भएको टाइम चाहिँ अब यहाँ टाइम हाम्रो टी भयो हैन, अनि यहाँ थिटा भनेको चाहिँ हाम्रो कति भयो, थिटा भयो है त। अब यसलाई चाहिँ के गर्नु पर्यो भने इन्टिग्रेसन गर्नु पर्यो। सेम अघि नै कुरा, यसलाई के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ भनेपछि omega dt equal to d theta. यहाँ चाहिँ लोवर लिमिट कति हुन्छ भनेपछि हाम्रो टी हुन्छ, यहाँ चाहिँ हाम्रो लोवर लिमिट हाई अप्पर लिमिट कति हुन्छ, 0 हुन्छ है त। सरी, यहाँ 0 हुन्छ, यहाँ चाहिँ टी हुन्छ। अब यहाँ चाहिँ हाम्रो लोवर लिमिट कति होला त भनेपछि 0 होला, यहाँ चाहिँ हाम्रो थिटा हुन्छ हैन। अब यहाँ ओमेगा भनेको हाम्रो के निस्केछ, omega naught plus alpha t निस्केको छ हैन, omega naught plus alpha t निस्केको छ 0 देखि लिएर टी सम्म dt। अब यसको इन्टिग्रेसन के हुन्छ, यसको इन्टिग्रेसन के हुन्छ भन्दाखेरि थिटा नै हुन्छ हैन। म्याथमा मजासँग पढेको छौँ हामीले, यसको इन्टिग्रेसन के हुन्छ, थिटा नै हुन्छ। अब यसलाई खोलेर दुवैलाई इन्टिग्रेसन गर्दाखेरि 0 देखि लिएर t omega naught plus dt plus 0 देखि लिएर t alpha t dt equal to theta। अब यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ बाहिर ल्याउनु पर्यो। जुन यो ओमेगा not छ, ओमेगा नटलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ बाहिर ल्याउनु पर्यो। भित्र चाहिँ बच्यो 0 देखि लिएर टी dt plus यहाँ पनि अल्फा चाहिँ बाहिर निस्किन्छ, कन्सट्यान्ट हो, अल्फा 0 देखि लिएर t t dt equal to theta छँदैछ। अब यहाँ के हुन्छ, यसको इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि ओमेगा not T नै भयो। यसको इन्टिग्रेसन गरेको हामीले हैन, टी आउँछ प्लस अल्फा छँदैछ। अब यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ भने चाहिँ टी छ हैन, टी को पावर 1 छ। अब इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, प्लस 1 थपिन्छ, तल पनि पावर चाहिँ त त्यही थपिन्छ, त्यही कुरो हो। के हुन्छ भने यहाँ टी को पावर 2 अपन 2 0 देखि लिएर टीसम्म हैन, equal to theta omega naught t plus alpha। अब यो यसलाई बाहिर लेखिदिने हुन्छ 1 by 2 t square equal to theta। भनेपछि हाम्रो सेकेन्ड इक्वेसन के आयो भनेपछि theta equal to omega naught t plus alpha half, यसलाई यसरी लेख्दा पनि हुन्छ, हाफ अल्फा टी स्क्वायर। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो। अहिले हामीले चाहिँ एङ्गुलर मोसनबाट निस्केको जुन तिनवटा इक्वेसन छ त्यसलाई चाहिँ लिनियर इक्वेसनमा पनि कन्भर्ट गर्छौँ हैन। अब निकालौँ third equation of angular motion है त। Third equation of angular, यता नलाग्नु यता हटाउँ। अब चाहिँ हामी थर्ड इक्वेसन निकाल्छौँ हैन। Third equation of angular motion यसमा पनि हामी चाहिँ एङ्गुलर भेलोसिटीकै डेफिनेसन अनुसार जान्छौँ है त। By definition of angular velocity, angular velocity भनेको हुन्छ हाम्रो एङ्गुलर एक्सेलरेसनबाट जाउँ है त। एङ्गुलर एक्सेलरेसनबाट गयो भने झन् सजिलो हुन्छ एङ्गुलर भेलोसिटी भन्दा एङ्गुलर एक्सेलरेसन। अब हाम्रो एङ्गुलर एक्सेलरेसनमा चाहिँ अल्फाले डिनोट गर्छ हैन। अल्फा भनेको हाम्रो के हुन्छ भने चाहिँ d omega by dt हुन्छ हैन। अब यसलाई हामीले डेरिभेटिभको चेन रुल अनुसार चाहिँ हामीले d omega by d theta हैन into d theta by dt गर्न सक्छौँ डेरिभेटिभको चेन रुल अनुसार। अब alpha equal to d omega by dt, d theta छँदैछ। अब यो भनेको हाम्रो के हुन्छ भनेपछि यो भनेको चाहिँ हाम्रो ओमेगा भइहाल्यो, ओमेगा। अब यसलाई यतापट्टि ल्याऊँ, d theta alpha equal to omega d omega। अब हाम्रो इनिसियल कन्डिसनमा चाहिँ हाम्रो टाइम चाहिँ जिरोबाट सुरु हुन्छ, अनि थिटा चाहिँ हाम्रो त्यति बेला चाहिँ हाम्रो एङ्गल चाहिँ 0 डिग्री नै हुन्छ, अनि एङ्गुलर भेलोसिटी भनेको चाहिँ हाम्रो ओमेगा not हुन्छ। अनि अब फाइनल कन्डिसनमा आएर चाहिँ हाम्रो टाइम चाहिँ हाम्रो टी भयो, अनि एङ्गल चाहिँ हाम्रो के भयो, थिटा भयो, अनि एङ्गुलर भेलोसिटी हाम्रो चाहिँ ओमेगा भयो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ इन्टिग्रेसन गर्नु पर्यो है त। के गर्नु पर्यो भने चाहिँ इन्टिग्रेसन गर्नु पर्यो हैन। इन्टिग्रेसन कहाँदेखि कहाँसम्म भनेपछि 0 देखि लिएर थिटासम्म, कहाँदेखि 0 देखि लिएर थिटासम्म, lower limit 0 upper limit theta, भित्र कति बज्यो भने चाहिँ alpha theta equal to, अब यहाँ पनि चाहिँ त्यही काम गर्ने हो, अप्पर लोवर लिमिट हाम्रो ओमेगा not छ भने चाहिँ अप्पर लिमिट हाम्रो ओमेगा डी ओमेगा। गर्दाखेरि के हुन्छ भने चाहिँ अल्फा चाहिँ बाहिर आउँछ हैन। अब यसको चाहिँ थिटा नै हुन्छ, यसको इन्टिग्रेसन थिटा भयो, थिटा थिटा 0। अब यसको चाहिँ गर्नु पर्यो भनेपछि यसको पावर 1 छ भनेपछि प्लस 1 पावरमा थपिन्छ हैन। ओमेगा स्क्वायर अपन के भयो भनेपछि 2 भयो। अब यहाँ के भयो, अप्पर लिमिट हाम्रो ओमेगा छ, लोवर लिमिट हाम्रो ओमेगा not छ हैन। अब यसलाई खोलेर लेख्दाखेरि हाम्रो के हुन्छ भने चाहिँ alpha theta equal to omega square minus omega naught upon तल 2 छँदैछ, 2 यता मल्टिपलमा आउँछ, 2 अल्फा थिटा भयो भनेपछि यो के भयो? Omega square minus omega naught. अब फाइनली हाम्रो थर्ड इक्वेसन भनेको के आयो भनेपछि हैन।
त्यसमा स्क्वायर
अनि हाम्रो फाइनली थर्ड इक्वेसन के आयो भनेपछि omega square equal to omega naught square plus 2 alpha theta. यो चाहिँ हाम्रो के आयो भनेपछि थर्ड इक्वेसन आयो। अब हामी लिनियर इक्वेसन र एंगुलर इक्वेसनलाई कम्पेयर गर्दाखेरि हेर्दाखेरि के हुन्छ भनेपछि हाम्रो चाहिँ यहाँ लिनियर इक्वेसन छ, रिलेसन हेरिहालौँ लिनियर इक्वेसन र यहाँ चाहिँ एंगुलर इक्वेसन। अब यो दुईवटा इक्वेसनमा के रिलेसन छ त हेरौँ है त। First equation v equal to u plus at हुन्छ। यसमा के हुन्छ? Omega equal to omega naught plus alpha t हुन्छ। S equal to ut plus half at square हुन्छ। यसको सेकेन्ड इक्वेसन लिनियर इक्वेसनको यसमा चाहिँ के हुन्छ भनेपछि theta equal to omega naught t plus half alpha t square हुन्छ। अब यसमा थर्ड इक्वेसन के होला भनेपछि v square equal to u square plus 2as हुन्छ भनेपछि यसमा चाहिँ third equation omega square equal to omega naught square plus 2 alpha s। हामीले यो इक्वेसन भर्खरै निकालेका छौँ। यो इक्वेसन चाहिँ हामीले 9 क्लास 10 क्लासदेखि नै निकाल्दै आएको छौँ हैन। हो, यो चाहिँ हाम्रो के हो भनेपछि लिनियर इक्वेसन र एंगुलर इक्वेसनको चाहिँ रिलेसन भयो।
थीटा।
हामीले के बुझ्नु पर्यो भनेपछि यो जुन छ भिएस भिए हैन जति पनि छ यसलाई चाहिँ एंगुलर मोसनमा आएर कसले रिप्लेस गर्दो रहेछ भनेपछि ओमेगा थिटा अल्फाले चाहिँ रिप्लेस गर्दो रहेछ कि यसलाई। यहाँ चाहिँ के भयो? थिटा भयो हैन। आजको भिडियोमा चाहिँ हामीले यति नै गऱ्यौँ। अर्को भिडियोमा चाहिँ पार्ट 1 हो, पार्ट 2 मा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया चाहिँ लाई हेर्नेछौँ र रोटेसनल बडीको चाहिँ काइनेटिक इनर्जी निकाल्नेछौँ। सो धन्यवाद।